ल गाइस, यहाँ हुनुहुन्छ हाम्रो मम्मी, उहाँको ड्युटी गर्दै यो कोदोको उहरू काट्नु हुँदैछ, किनकि आज यहाँ आलु खन्ने, ए आलु खन्ने अरे बारी खन्ने,
बारी खनेर
रक्सी नखानु हुने अरे हो। गुड, यस्तो हुनुपर्छ, खानु हुँदैन।
पर फ्यान चालेन ऊ पर।
तिनवटा जेनेरेसनको हात हेरौँ है गाइस।
अनि ऊ गनेउलाहरू हेर्नु न हौ, गनेउलाहरू।
मेरो
एउटा दुई पठा राम्रो।
छुच्ची छुच्ची हो, गीत नि गाउनु दिवा, कोमा नि जानु न। ए कोमा हेर्नु।
हजुर, आइया गएको बेला मलाई नतुलायो नि, के गर्नु नि।
Hello everyone, welcome back to my YouTube channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम सन्चै छु। अनि मेरो घाँटी हल्का दुखिरहेको थियो, त्यो नि अहिले हल्का ठिक भइरहेको छ, किनकि मैले हिजो कोक खाइदिएको थिएँ नि त, कोक। अनि गाइस, अनि म चाहिँ मेरो ब्याक टु काम गर्ने युनिफर्ममा आइसकेँ। के भन्नु, ब्याक टु अब मेरो काम गर्ने लुगामा आइसकेँ है। अनि के भन्नु न गाइस, म फेरि हिजोको जस्तै अस्तिको जस्तै दाउरा लिन जाँदैछु गाइस। मम्मी र बाबा चाहिँ अघि गइसक्नु भएन, म चाहिँ दाउरा मम्मीले रेडी गरिदिइराख्नुहुन्छ। अनि दाउरा बोकेर आउनुपर्ने हुन्छ उकाली। उकालीमा अघि अघि यो केटा के साह्रो नचिनेसम्म को हो को हो। ए गाइज, अनि के भन्नुहोस् न, आज त हाम्रोमा 9जना खेता लाउनुहुन्छ, नौजना खेता लाउनुहुन्छ। अनि उहाँहरूलाई नि आज त छिटो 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 खाजा बनाइदिनु पर्ने हुन्छ। आज खाजा के बनाउने भनेर म टेन्सनमा छु गाइज, टेन्सनमा। एन्जला राई टेन्सनमा होइसिन्छ। अनि तपाईँहरूलाई यो बाटो त कति देखाउनु है, कति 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 देखाउनु। अब फेरि नयाँ को कोही नयाँ भर्खर हेर्दै हुनुहुन्छ नि त होइन, उहाँहरू चाहिँ हेर्नुहोस् ल। मेरो गाउँठाउँ डाँडा काँडा कति राम्रो देखेको। नचिनेसम्म को हो को हो चिनेपछि माया खै के। गाइस, अनि के भन्नु न, म तपाईँहरूलाई एकछिनमा भन्छु न। ल गाइस, यहाँ हुनुहुन्छ हाम्रो मम्मी, उहाँको ड्युटी गर्दै यो कोदोको उहरू काट्नु हुँदैछ, किनकि आज यहाँ आलु खन्ने, ए आलु खन्ने अरे बारी खन्ने,
बारी खनेर आलु रोप्ने
बारी खनेर आलु रोप्ने, हिउँदे आलु नै गाइस। अस्ति ए मङ्सिरे अस्ति यहाँ रोपेको है, अब आज यहाँ
मङ्सिरे भयो, यो त्यो कार्तिकमा रोपेको, अब मङ्सिरे मङ्सिरे।
हाम्रो बाबा नि भाइरल हुनुभयो अब टिकटकमा भाइरल हुनुभयो अघि नै जयसर दादाले आमामा छुवा छे भन्दै, ए बाङ्गा छे भन्दै।
मलाई त के भनेर पो अब चाहिँ भन्दिनँ, तर कि उयो कोसँग सुटिङ गरी, कोसँग अरे बाबा, कोसँग अरे भने देखियो अरे कि, अनि कहिले सुटिङ गरिस् उयोसँग भन्नुहोस् न भन्दा हाँस्दै थियो
ए
आफै। हेर हिँडेको त हो पनि जस्तो लाग्यो कि म त भरे रक्सी उयो गर्दा नि हाँसेको थिएँ।
गाइस, हाम्रो मम्मी चाहिँ बिहान उठ्नु भएर रक्सी बसाउनु भएर जाँड दुई भान पकाउनु भयो, दुईचोटि पकाउनु भएर सीता फिलिलिली। गाइज, अन्त के म तपाईँहरूलाई एकछिनमा एउटा कुरा भन्छु भन्दै थिएँ नि होइन। आज 2 गते हाम्रो एङ्गसको बर्थडे होइन, अनि आज 12 गतेदेखि मेला सुरु हो नि त हाम्रोमा। अनि आज चाहिँ 2 गते भइसकिसक्यो, केही सुरसारै छैन। के हो यो? के सुरसारै छैन, नत्र त अहिलेदेखि यताउता गर्नु थाल्नु पर्ने नि छैन। यसपालि चाहिँ कस्तो हुने हो मेला थाहा छैन। पहिले त भव्य पोहोरको साल त भव्य भएको थियो। त्यो चण्डीहरूको नि यत्ला चण्डी भन्नु हुँदैन गाइस, साकेलाहरूको नि कम्पिटिसन त्यस्तै टाइपको के गराउनु भएको थियो होइन। अनि कन्सर्टहरू नि गराउनु भएको थियो। यसपालि त नथिङ नथिङ नथिङ। यसपालि त त्यही मेला उ गर्छ होला साकेला नि। म त सरमै लाग्दो, के भन्नु तपाईँहरूलाई।
गाउँघरको त्यस्तै त हो नि, के गर्नु।
7,50,000को। My God, के भन्नु गाइस। हेर्नु न हौ, दाउरा बोकाइ डेन्जर भइरहेको छ हिजोदेखि। अनि त मेरो लुगाहरू पनि च्यातिरहेको छ। अनि अब एकैचोटि माथि घर पुगेर खाना सानाहरू पकाइसकेर नै भेट्छु ल तपाईँहरूलाई। अब आज त यताउता नगरी छिट्टो गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म गोठ आएको थिएँ किनकि मेरो साग टिप्नु, साग र सुँगुरको मासु भनेको एकदम पर्फेक्ट ऊ हो क्या। अनि म मुकबाङ नै गर्छु फाल्टै, आज होइन तर भोलितिर गर्छु। किन भन्नु न गाइस, अब मुकबाङ गऱ्यो भने अलिक अब यस्तो सेटअपहरू यताउता मिलाउँदाखेरि टाइम जान्छ होइन। तर गर्नु त गर्दा हुन्छ, तर अब कोमा र कोपा बेसी नै आत्तिनुहुन्छ क्या। अनि बरु त्यही भएर भोलितिर मजाले टाइम लिएर होइन गर्ने भनेको, भोलितिर त खेताला हुँदैन होला, त्यही भएर भोलितिर गर्ने भनेको। अब तर हेरौँ गाइस के हुन्छ, तर गर्नु चाहिँ भनेको। अनि गाइस त्यस्तै छ, के गर्नु, यो खेतालाहरू यताउता गर्दा मेरो ऊ नै खारबुरै हराइ गइसक्यो, के गर्नु।
दिन
लु गाइस, यहाँ हाम्रो खेतालाहरू आइपुग्नु भयो दुईजना।
नि
रक्सी पनि खाँदैछ।
आहो
ए बाबा रे
डुम्बा नि हौ।
कस्तो ज्ञानी हाम्रो दिवा, रक्सी नखानु हुने अरे हो, गुड, यस्तो हुनुपर्छ, खानु हुँदैन।
12 बजे।
पर फ्यान्टाले न ऊ पर गएर त्यो अघि कहाँ
खानुहुन्छ र?
खाँदिनँ।
हो, रक्सी खानुहुन्न। आज चाहिँ एकदम गुड भयो है हाम्रो दिवा। गाइस म फोन लिएर आउँदै थिएँ कि ऊ अब फेरि आएछ यो भन्दा भन्नु। यता हाम्रो अर्को दिवा हुनुहुन्छ, अनि यहाँ हाम्रो दिवा हुनुहुन्छ। आज चाहिँ अलेन्ची छोडाउने है गाइस। कालो सुन, कालो सुन, कालो सुन। ए कोपा, हाम्रो कोपा र कोमाले नदेखेको बेली यसो गोजीमा हालेर मलाई अलिकति दिनु ल।
त्यसो भने अस्ति अलेन्सी बारेमा हामी त्यस्तो गर्ने भए लगिहाल्थ्यौँ होला।
मलाई हो, मलाई हो, अलिकति हो ल, लुक्नु लुकेर ल, ल दिवा।
त्यसो भए त हामी अलेन्सी बारेमै काम गरिहाल्थ्यौँ, त्यस्तो होइन नि त।
होइन हौ, मलाई त्यतिखेर दिमागमा आएन नि त, मेरो लागि पो त।
अहिले सिकाउँछस्, अहिले भन्छस्, कहाँ धेर हुँदै
हाम्रो कोमानीले गाइस अलेन्ची छोडाउनु बस्नुभयो आज चाहिँ। आमा
किन छोडायो तिमी? अब तैँले खाछ के के बनाइहाल्छ।
खोइ अलिक झोक लिन्छ एक कुरा।
दिमा, दिमा हेलो,
हेलो
सन्चै हुनुहुन्छ?
हजुर, आधी सन्च आधी बिसन्च। के गर्नु नानी, यस्तै छ दुःख।
हाम्रो दुःख यस्तै छ, के गर्नु नि, दुःख गरी नहुने नि।
अनि त खै के गर्नु नहुने, के गर्नु र हौ।
आमा
हो यस्तो हुन्छ, खोकी लाग्छ।
है।
यसपालि खोकीले त सबलाई नै उ गर्ने पर्यो।
अनि त हौ
यता हाम्रो कोमा र यता हाम्रो कोमाको चाहिँ घुँडा।
के गर्नु, यस्तै छ हौ।
ल
यी
हजुर, कालो सुन मजाले छोडाउनुहोस् ल।
कालो सुन हुन्छ।
ल बाई बाई, अब भरे भेटौँ ल।
बाई।
अहिले चाहिँ म यताउता के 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 केहरू गरेर आइसकेँ। अहिले चाहिँ अब म फिलहाल खाजा बनाउनु लागेको छ। 9जना खेताला हुनुहुन्छ, 9जना खेतालाहरूलाई आज चाहिँ थुक्पा दिने भनेको ल। अनि त्यही भएर अब थुक्पाको रस त्यो सुप हुन्छ नि त्यो बसाउनु लागेको छु। यताबाट कोमाको चुलोमा देख्न सक्नुहुन्छ, म देखाउँछु तपाईँहरूलाई।
हेरौँ त गाइज, यहाँ मेरो आगो, अनि आगो फुक्ने बेला भएछ। म चाहिँ यहाँ पकाउनु लागेको। अब हेरौँ के कसो हुन्छ। गाइज, मैले चाहिँ मेरो थुक्पाको सुप चाहिँ यहाँ पकाइसकेको छु है। अब यसलाई सिटी लाग्न दिनुपर्ने हुन्छ। अनि यहाँ हाम्रो कोपाको फेरि यता छुट्टै छ, आफै भित्र जाडो हुँदैछ र यहाँ निस्किनु भएको हाम्रो कोपाई। हाम्रो भाइ क्यामेरा देखेर तन्किहाल्यो।
के गरेको थिएँ?
हेलो दिवा,
हेरिरहेको छु त नि, आँखा चिम गरेको छु।
हेलो हेलो यसो गरिदिनु न।
ए ल ल ल
त्यही मजाले कान्छ।
हेलो हेलो दिवा भनेको हेर्नु न, दिवा सुन्नु भएछ।
ए ल ल ल ल, हेर्नु भनेको रहेछ, ए हेलो भनेको रहेछ, हेरी त राखेको छु त। होइन होइन, म झुक्किएँ
झुक्किनु भयो, झुक्किनु भयो।
झुक्किएँ। को हो तपाईँ?
मजाले हेर्नुभयो त। म पाहुना, यो घरको पाहुना हो म।
पाहुने त हो।
यहाँ हेर्नु न, पर
अनि आखिर जान्छ त पछि आउँदा पाहुने त हुन्छ त नि।
के साह्रो काम लाउनु भएको पाहुनालाई हेर्नु।
अनि त किन त अनि त्यहाँ उता जाँदा
आयो
आखिरी
केटीपाटीहरू यता। हजुर
आपा चिया लासी आएको एन्जला,
मजाले हेर्नुभयो त कोपा।
अनि किन हेर्नु भनेको?
हजुर
आपा चिया लासी आएको।
होइन,
अब चिया पुऱ्याउनु गए।
आएको खाटो ल मम्मी
ए
अलिकति बस्नु टाइम नै हुनु पर्यो नि।
हो रहेछ, अँ हो त ल।
तपाईँ गर्नुपर्ने मान्छे चाहिँ यहाँ हेर्नु न गाइज, कुनामा
तेरो ए उता म त ढुक्कै उता पर त्यहीँ पर दाङ।
के को उता ढुक्कै।
त्यसरी पनि
अह अह, म त दिँदिनँ,
त्यसरी
म त दिँदिनँ। अह
भिडियो मियाको
ए आमाले खाट
पुरा अब नि हेर भन्ने छ नि, हेरेको त्यो मलाई फिर्ता दे यता,
मजाले हेर्नुभयो त दिवा। यो गाइज यहाँ खतरा गफ जाँदै थियो, म आएर डिस्टर्ब भयो।
मलाई यता फिर्ता दे हेरेको। म त्यसै हेर्छु।
म अब बाहिर गएको,
जानु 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 जानु
गएको
गएको म।
जानु।
ल ल कहाँसम्म जाने यसो कल
खै अब कहाँसम्म पुग्छु।
पाहुनाको
गर्दै गर्नु ल,
हुन्छ कोमा।
अब पाहुनाको के टुङ्गो कहाँ जान्छ त?
हामीलाई नबिर्सिनु है,
हस् बिर्सिँदिनँ नि।
राम्रोसँग जाऊ ल, शुभयात्रा,
हुन्छ, हस् हुन्छ
पुगेर कल गर्नु ल।
हुन्छ।
गएर टोइलेटमा जानु ल।
आयो अब म ल गाइज खाजा खाएर यतिको रमित चाहिँ हेर्नुपर्ने हुन्छ है। तर आज अरू बेलाको भन्दा आज अलिक दिन खुल्ला भइरहेको छ नि। आमा भागिहाल्नुपर्छ दिसन।
अच्छा ऊ पारीको पहिरो, ऊ
के हेर्नु भएको दिवा? पारीको पहिरो? अब पारीको पहिरो त डरै लाग्दो हेर्नु न।
दमुकको त्यो दमुकको घर छ नि, त्यो चाहिँ त्यहाँ झुन्डेको छ स्कुलदेखि अलिक यतापट्टि अलिक माथितिर छ नि, त्यो चाहिँ हो त्यो त्यहाँ त त्यो अपाङ्ग बिचरा त्यो त पुरै।
ए अँ यस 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 यस। हजुर दिवा देखिँदैन नि, कहाँ देखिन्छ यी?
अनि टाढाको नजिकको देखिन्छ होला भनेर म त बता।
यति मात्रै देखिन्छ यी, यसरी
तर सबै देखिँदैछ नि छप्ला छप्ले।
यसरी मात्रै देखिन्छ पहिरोहरू।
हेर न ऊ त्यो ठुलो पहिरो ऊ हेर, त्यो मणिको घर के को बाब भन्छ ऊ माथिको त्यो देखिएको यो दुईवटा
खै
मने हो।
तिनवटा ऊ माथिको
सबभन्दा कुन चाहिँ हो भन्,
डरै लाग्दो,
डरै लाग्दो नि हौ।
कुन चाहिँ
यता माथि चाहिँ डरै लाग्दो रहेछ।
ऊ ठुलो चिडी
सबभन्दा त्यो भएर त।
सङ्गीता बाबु भन्छ होइन, सङ्गीता बाबु घर मुनि।
ए अँ त्यो यता हुँदो दिवा आज ज्ञानी हुनुहुँदैछ।
हातमा त होला नि नि।
दिवा आज ज्ञानी हुनुहुँदैछ।
चढेको ऊ गर्दै त्यहाँ खिच्दै नहिँड्ने।
अघि नि चिया दिँदा खानु भएन पो त।
अहिले पनि खाएन।
हो जहिले यतिको ज्ञानी हुनु त, यतिको ज्ञानी हुनु त जहिले।
तपाईँलाई कति राम्रो, तपाईँलाई
निकोमा
हजुर
अनि तपाईँको अनि त्यहाँबाट नि यता सुन त, स्वास्थ्य कति राम्रो हुन्छ नि ज्ञानी भएपछि।
हजुरको बोयफ्रेन्ड नि। अनि हो स्वास्थ्य राम्रो हुन्छ, थाहा रहेछ त अनि दिवालाई।
स्वास्थ्य राम्रो हुन्छ ज्ञानी भयो भने। मलाई नसिकाउँदा हुन्छ। ज्ञानी भयो भने स्वास्थ्य राम्रो हुन्छ।
आइ आज
हनी भनौँ त देवा आउनु छु, हनी भनौँ त,
किन
किन
हनी भनौँ न
होइन यो बुढो बाजेहरू भएपछि यस्तो फर्की जाँदो रहेछ हौ सबको।
एकचोटि कि अहिले यो यस्तो छ नि यो हात, अनि दिवसले चाहिँ यसो भनेको अरे नि त, ढुङ्गाले त भनेको सुनेछ अरे र यो हातले पनि ढुङ्गा नै यो ल्याइदियो अरे कि। सानो हाँस्दै थिएन दिवस।
होइन, ऊ त्यो
होइन बुढो भएपछि सब त्यस्तो हुँदो रहेछ। खै दिवा हजुरको नि यसो गर्नु त।
ढुङ्गाले भनेको कि उसले चाहिँ उल्टो
यस्तो बाङ्गो
यी हो यी बुढो भएपछि त यी होइन।
गर्यो।
ए गोलले हो मेरो त, गोलले बिग्रेको,
होइन हौ, अझै जब दिवाको त साह्रै धेर पो छ त।
खै दिमाको
गोलले बिग्रेको त।
दिमाको नि अलिअलि
यहाँ हेर त, दिवाको त साह्रै धेर पो छ त यी।
बाङ्गै छ।
यतापट्टि गएको फर्किरहेको
यतापट्टि यस्तो सिधा छ अनि यो त
यहाँ फेरि यस्तो छ।
के भएर दुख्दैन दिवा?
गोलले बिग्रेको पो त।
खै अर्कोपट्टि दिवा
आमा
दुख्दैन त मलाई केही खै के।
यो ओको
यतिको बिडी चाहिँ खानुपर्छ।
यतापट्टिको छैन हौ फेरि, यहाँ हेर त।
हाम्रो कोपा पनि यस्तै छ, कोमा पनि यस्तै छ।
ए नङ पनि कति सफा हौ।
कसको नङ सफा हो कोमा?
यसरी पो त
अलैँचीले
मेरो
अब मेरो त
अनि
मेरो सफा।
हात फुटेर
हामी तिनवटा जेनेरेसनको हात हेरौँ है गाइज।
अनि ऊ गनेउलाहरू हेर्नु न हौ, गनेउलाहरू।
मेरो
एउटा दिइपठा न मलाई।
दिनु मिले त दिन्थ्यो नि दिवा, अब दिनु मिल्दैन।
यहाँ गाँस्नु, यहाँ गाँस्नु।
बेडी सल्काउ न दिवा, बेडी सल्काउ न।
यो त गोलले गर्दा पो त।
खै
ओसा किन चाहिँ मलाई फोटो।
आमा खतरा हो। आमा लु अब त यस्तो दाँतले नि पो त ठ्याक्क।
ए अब कसरी खाने?
ओह
खाइदिनु।
अब एकचोटि नाचौँ न दिवा,
आलु हो छुच्ची छुच्ची हो। गीत नि गाउनु दिवा, कोमा नि जानु न, कोमा नि जानु न, उहाँ उहाँ नाच्नु न छिटो जानुभयो।
अब कता अब के गर्नु, जुगान त गयो।
लु तपाईँ एक्लै नाच्नु न यहाँ, आज ननाच्नु
ननानी
नाचौँ न एकचोटि देखि।
नि, नाच्नु न। ओ आहै कोमा हेर्नु।
हजुर आइया गलेको बेला मलाई नाच्नु लाग्यो नि, के चाहिँ गर्नु नि।
आयो हो, गुड गुड गुड। बिडी नि पो त फेरि हेर्नु न। आयो। अनि अहिले चाहिँ होइन मैले खाजाहरू दिइसकेँ, खै अनि खाजाहरू मैले दिइसकेँ। अनि जुठो भाँडाहरू गरेर यताउता सबै काम सकेर यहाँ म फाइनली तपाईँहरूलाई भेट्न आइसकेँ। अनि के भन्नु न गाइज, म दुई घरको खाजा बनाउँदा, दुई घरको खेताहरूलाई खाजा दिँदा यताउता गर्दा मेरो एकछिन त दिमाग खलबलेको थियो, दिमाग खलबलेको थियो होइन। अनि के भन्नु न, अब फेरि बिस्तारै गर्नु नि, तपाईँहरूलाई थाहा हो कोमा र कोपा कतिको आत्तिनुहुन्छ भनेर। अनि त्यही भएर उहाँहरूले झन् अत्तालाउनुहुन्छ त्यही माथि। अनि यताउता गरेर फाइनली मैले खाजाहरू दिइसकेँ। अनि आज चाहिँ मेरो लुगा धुने नुहाउने भनेर भनेको थिएँ नि त होइन। अब घाम नि गयो, यस्तोमा त के लुगा धुनु के नुहाउनु भनेर भोलि म नुहाउँछु अनि लुगाहरू पनि धुन्छु, किनकि भोलि चाहिँ खेताला हुँदैन होला। अब हाम्रो त हुँदैन, अब कोपा कोमाहरूको चाहिँ हुन्छ कि हुँदैन खै थाहा छैन। अनि त्यस्तै त्यस्तै हो गाइज। अनि अहिले चाहिँ हाम्रो कोपाहरूको धमाधम अलैँचीहरू छोडाउनु हुँदैछ। अनि त्यस्तै त्यस्तै भइरहेको छ गाइज। ल गाइज, छुट्टी हुने बेला भयो। हाम्रो आन्टी यता,
हजुर
कोपा यता।
छुकै छुक हुन्छ, नानाले छुनु।
नछुनु है।
लु छुएँ मैले 3।
मेरो हात भनेको होइन, पानी भनेको छु।
के साह्रो हो भाइ यहाँ हाम्रो कोमा।
हजुर, यहाँ चिसो पानी तिर्खा लागेर खाँदैछु।
मजाले खानुहोस्।
नि त हुन्छ, यहाँ झन् झनै अड्किँदैछ।
हड्डी त थिएन होला।
अनि अलिकति हड्डी पऱ्यो।
हो, तपाईँकोमा हड्डी परेछ।
मलाई चाहिँ हड्डी दिनुभयो नि त कोमाले।
हाम्रो कोमा यहाँ यता अझै सकेन आज नि। हाम्रो कोपा अब यो के गरौँ भन्दै सोच्नुहुँदैछ, यहाँ आएको पैसाले के गरौँ।
पैसा पो सम्झिँदैछ।
के
मेरो जेठी नातिनीलाई पो दिउँ कि सम्झिँदैछ।
20 केजी जति त दिन्छ कि मैले।
कति केजी दिउँ भनेर सम्झिँदैछ नि।
होला होला पक्का है।
अनि त
अनि हात यस्तो
केजी 5 केजी दिउँ कि 10 केजी दिउँ भनेर सम्झिँदैछ कोपाले।
क्या अलि सोचेको पो त कोकाले।
त्यही त कति केजी दिउँ भन्दै होला।
10 केजी नै दिनुपर्छ होला भनेर सोच्दैछ।
5 केजी त होइन होला भन्दै 10 केजी नै।
5 केजी त अलिक कम्ती भयो।
5 केजी त अब त्यति त हुन्छ कि बोकी हिँड्ने त्यही मजा लाग्नु होइन।
त्यही त।
अलिक बरु ठुलै भारी होस् पोका, अलि सुवाद पनि हुन्छ बोकेको। त्यो पैसा थापेको पनि फेरि तातो मात्रै मुलो सुवाद याक्न त। यी अनि के यार खोज्नु नै।
धेरै हो। आए गाइस, अब हाम्रो कोमा खानातिर लाग्नुभयो। गाइज म दुईजनाको गफ भन्छु नि, मम्मी र आन्टीको गफ कहिले सक्दैन।
सकेन नि, घरभित्रदेखि यहाँसम्म आइपुग्यो।
किचनदेखि लुगाको है भनेर बिदा मागेर निस्किनु भएको आधी घन्टा भइसकिसक्यो आन्टी। म चिया पकाएर खाएर यताउता के के गरिसकेँ, आन्टी यहाँ मम्मीसँग गफ गर्दै नै।
चिया पकाएर पनि खाइसकेको। ल उसै गएको ल म त्यसो भए ल ल
ल जानु जानु, भरे छिटो आउनु,
भरे राति ल।
भरे छिटो आउनु।
Oko sodang pa ma mi ninge ko su omendange me machi mi oko phatega min mume dam mume madama.
के भन्छ, के हो त्यस्तो?